NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तपाईँ छानबिन गर्दै हुनुहुन्छ गृहमन्त्रीमाथि, तपाईँको मुटु दह्रो छ? आज गृहमन्त्री च्यालेन्ज गर्नुभएको छ, मेरो जस्तो मुटु दह्रो भएको मान्छे संसारमा कोही पनि छैन। तपाईँको मुटु चाहिँ कस्तो छ? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
मैले अहिलेसम्म मुटु रोग विशेषज्ञलाई मुटु देखाएको छैन, अहिलेसम्म परेकै छैन।
अहिलेसम्म मुटु कसैलाई देखाउनु भएको छ? डक्टरलाई पनि देखाउनु भएको छैन?
परेको छैन एकदम। अहिलेसम्म कुनै मुटु सम्बन्धी समस्या नै छैन मेरो।
होइन, तपाईँमाथि ठुलो जिम्मेवारी आयो, संसदीय विशेष छानबिन समितिको तपाईँ सभापति, तपाईँले सहकारी पीडितलाई न्याय दिनु छ, दोषीलाई कारवाही गर्नु छ।
ठिक कुरो गर्नु हो।
दोषीलाई कारवाही गर्न तपाईँलाई महाभारत छ। फेरि
महाभारत त छैन, महाभारत यो चाहिँ ठान्नेहरूलाई होला, तर दोषीहरूलाई कारवाही गर्नका निम्ति महाभारत छैन।
महाभारत छैन?
छैन।
तपाईँ जोसुकैलाई पनि कारवाही गर्न सक्ने हिम्मत र साहसी व्यक्ति हो।
जोसुकै भनेको बाटामा हिँडिरहेको मान्छेलाई मैले किन कारवाही गर्छु? कारवाही गर्न किन मैले अध्ययन गर्छु? हामीले किन बाटामा हिँडिरहेको मान्छेलाई दुःख दिन भन्छौँ? सम्बन्धितहरू, तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु म, सम्बन्धितहरू जो सहकारीको बचत रकम अपचलन, दुरुपयोग, ठगी गरेका छन्, तिनले चाहिँ उन्मुक्ति पाउँछन् भन्ने नठान्नु होला। तिनीमाथि छानबिन हुन्छ र हामीले कानुनका छिद्रबाट पसेर त्यसो गरिएको छ भने कानुन कडाइ गर्न, ठगीको नियत छ भने ठगीजन्य फौजदारी कारवाहीका निम्ति, मिलेमतोमा कहीँ यताउता ग्याम्लिङ गरिएको छ भने मिलेमतोमा पनि के के गर्नुपर्ने हो हामी अध्ययन गर्दैछौँ नि अहिले त।
होइन, अध्ययन गरिरहनु भएको छ तपाईँले सबै पक्षसँग बयान लिनुहुन्छ, सबैलाई बोलाउनुहुन्छ। गृहमन्त्रीलाई चाहिँ कहिले बोलाउनुहुन्छ संसदीय छानबिन विशेष समितिमा?
गृहमन्त्रीलाई बोलाइहाल्ने भनेर अहिले टुङ्गो गरेका छैनौँ हामीले। कथाले माग्नुपर्छ के?
कथाले मागेको छैन।
कथाले माग्ला नि, छानबिन गर्दै जाँदा तथ्यले माग्यो भने बोलाउनु पर्यो भने हामी बोलाउँछौँ नि। संसदीय छानबिन विशेष समिति जुन बनिया छ त्यसले सम्बद्ध पक्षहरूसँग सोधपुछ गर्न सक्ने कार्यविधि बनाएको छ नि त ऋषिजी। जो सम्बद्ध छन् कथाले, तथ्यले, प्रमाणले जरुरी ठान्यो भने तपाईँले गृहमन्त्री मात्रै भन्नुहुन्छ, को कोसँग गर्नुपर्ने हो गरौँला नि त।
होइन, गृहमन्त्रीको भनाइ के छ भने मैले कुनै पनि कमी कमजोरी गरेको छैन, सहकारी ठगी प्रकरणमा म निर्दोष।
यो गृहमन्त्रीमाथि छानबिन गर्न भनेर चाहिँ हाम्रो कार्यादेशमा छैन। गृहमन्त्री हुनुभन्दा अगाडि का विभिन्न सम्बद्धताहरूले, संलग्नताहरूले उहाँ जवाफ दिने ठाउँमा देखिनुभयो, तथ्यले त्यो भन्यो भने उहाँसँग पनि सोधपुछ गरौँला। गृहमन्त्री भइसकेपछिको प्रकरणमा होइन यो, गृहमन्त्री हुनुभन्दा अगाडिका सन्दर्भहरूमा उहाँ अथवा अरू कोही आउनुभयो भने त चाहिँ सोधपुछ गर्नुपर्ने खण्ड आयो भने त हामी गरौँला नि।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ कि छैन तपाईँ आज किटान गर्न सक्नुहुन्छ?
अहिले मैले गर्दिनँ नि किटान, किनभने तपाईँलाई यो प्रतिवेदन बुझाउने, सुझाव दिने, सिफारिस गर्ने कार्यादेश छैन नि त।
किन नगर्ने?
म प्रतिवेदनका कार्य अवधि सकिएपछि सामान्य सभामुखज्यू समक्ष प्रस्तुत गर्छु। त्यसपछि तपाईँ मार्फत, सञ्चार कर्मी मार्फत सार्वजनिक रूपमा त्यो प्रक्रियाबाट तपाईँहरूले थाहा पाउनुहुन्छ। किनभने आज मैले छानबिनै अझै एउटा गतिमा भइरहेको छैन। तपाईँलाई थाहा छ बजेट सम्बन्धी छलफल जारी छ। अब संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनले गर्दा निर्धारित कार्यतालिका अन्तर्गत चाहिँ बजेट सम्बन्धी छलफल, खर्च कटौतीका प्रस्ताव, मन्त्रीहरूका प्रत्युत्तर त्यो चाहिँ हुन सकेका छैन। अस्ति सकिनुपर्ने हिजो आज अब भोलिसम्मलाई लम्बिएको छ। अझै कैयौँ मन्त्रालयका खर्च कटौती प्रस्तावमा चाहिँ प्रस्तुति, प्रश्नोत्तर, जिज्ञासा जारी छ। त्यसले हाम्रो कामलाई पनि, हामी समितिका, विशेष समितिका सदस्यहरू सबै त्यही संसदका सदस्य छौँ नि त, त्यो बजेटको त्यति महत्त्वपूर्ण छलफलमा हामी पनि सामेल हुनुपर्नेछ। सँगसँगै त्यसले गर्दा हाम्रो पनि कार्यतालिकालाई अलिकति चाहिँ असर गरेको छ। हामी छानबिनको प्रक्रियामा अगाडि बढेका छौँ। हामी तथ्य सङ्कलन, प्रमाण सङ्कलन, सोधपुछ लगायतका कामहरू गर्छौँ। कार्यविधि पढ्नुभयो नि होइन तपाईँले?
होइन, कार्यविधि पढेँ, तपाईँले कार्यविधि धेरै मिहिनेत गरेर लामो समय लगाएर बनाउनु भयो,
लामो समय होइन, एक दिनको समयमा मसौदा गर्न सचिवालयलाई जिम्मा दिएको, सचिवालयले दोस्रो दिन त तेस्रो दिन त चाहिँ कार्यविधिको मसौदा लिएर आउनुभयो। हामीले समितिका सदस्यहरूलाई एक हप्ता पढ्न दियौँ, उहाँहरूले सबैले पढ्यौँ, विज्ञहरूसँग पनि राय लियौँ। अनि एक हप्ता करिब पछि हामीले चाहिँ असार 2 गते यसमा लामो बैठक गरेर छलफल गरेर यसका विभिन्न आयामहरूमा, प्रभावहरूमा, परिणाम र परिणतिहरूमा के हुन्छ भनेर चाहिँ अध्ययन गरेर यसलाई पारित गरेका छौँ। त्यसो भएर हामीले कार्यविधि कसरी काम गर्ने भन्ने कार्यविधिमा जुन काम सम्पन्न गरेका छौँ नि, त्यसले हामीलाई एउटा आधार प्रदान गरेको छ।
आधार प्रदान गरेको छ कारवाही गर्नको लागि। त्यसमा ठ्याक्कै भन्नुहोस् है, किनभने दोषीलाई कारवाही गर्नै पर्छ।
कारबाही होइन, छानबिनका लागि, अध्ययनका लागि।
सुन्नुहोस्, पीडित कहाँ तपाईँहरू जानुपर्छ। अहिले अनसनमा बसिरहेछन् कतिपय पीडितहरू शान्ति बाटिकामा,
म चाहिँ अनसनमा बसेका, विभिन्न ठाउँमा प्रदर्शनमा रहेका, मुद्दा मामिलामा रहेका, आफ्नो पीडाको आवाज मुखरित गरिरहेका, न्यायको खोजी गरिरहेका सबै सहकारी पीडितहरूको अन्तर्हृदयको आवाजसँग हामी साथमा छौँ भन्ने कुरा राख्न चाहन्छु। उहाँहरूको पीडासँग, उहाँहरूले अनुभव गर्नुभएको ठगीसँग, उहाँहरूको बचत दुरुपयोगका कारणले सिर्जित यो समस्यासँग सिङ्गो संसद एकाकार छ। सर्वसम्मतिले, सिङ्गो प्रतिनिधि सभाको सर्वसम्मतिले यो विशेष समिति गठन भएको छ। यो कार्यकालको यो पहिलो विशेष समिति गठन भएको छ। संसदले निकै महत्त्व दिएर यो विशेष समिति गठन गरेर हामीलाई जिम्मा सुम्पिएको छ। संसदको प्रतिनिधित्वका हिसाबले भन्नुहुन्छ भने एउटा राष्ट्रिय सहमतिको स्वरूपमा यो चाहिँ समिति बनेको छ। यसमा सबैको प्रतिनिधित्व छ र हामीले चाहिँ यो विषयको गम्भीरता, संवेदनशीलता, पीडितहरूको चाहिँ जुन खालको उहाँहरूले अनुभव गरिरहेको समस्या छ, सहकारीमा रकम सङ्कलन गर्नुभएको छ, बिरामी परेर अस्पतालमा उपचार खर्च बुझाउन नसकेर अस्पतालबाट फिर्ता हुनुभएका पीडितहरूका पनि आवाज मैले सुनेको छु। त्यस्ता पीडितहरूका पनि कुरा मैले सुनेको छु। उपचार आफ्नो रकम जम्मा भएको रकमबाट आफ्नो उपचार गराउँछु भन्दाखेरि देशभित्र होइन देश बाहिर गएर अपरेसन थिएटरबाट फर्किनु परेका पीडितहरू पनि छन्।
पैसा नभएर उपचार गर्न पाएको छैनन्,
पैसा नभएर होइन, आफ्नो बचत गरेको रकम नपाएर, बचत अरूले दुरुपयोग गरिदिएर यो खालको स्थिति छ।
छोराछोरी पढाउन पाएको छैन, कतिपयले स्कुलमा फी तिर्न पाएको छैन, पीडा,
छोराछोरी पढाउनु पास, छोराछोरी पढाउन आफ्नो पेन्सन बापतको, उपदान बापतको, मकै पोलेको र चाहिँ दैनन्दिन बचत गरेको, साना साना काम गरेको, यस्ता चाहिँ त्यो चाहिँ बचत आफ्नो सुरक्षित भविष्यका निम्ति, भरथेकका निम्ति उहाँहरूले जे गर्नुभएको थियो त्यो भावनामा मात्र होइन, व्यवहारमा पनि त्यसमा खेलवाड भएको छ नि त।
बाल तिर्न पाएको छैनन्, तरकारी बेचेको, शौचालय सफा गरेको पीडितहरूको पीडा।
यो चिजलाई संसदले विशेष गम्भीरताका साथ लिएको।
त्यसमा सूर्यजी, गोर्खा मिडिया नेटवर्कको बारेमा तपाईँले छानबिन गर्नै पर्छ।
गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरूको बारेमा पनि हामीले छानबिन गर्ने कार्य त्यसमा छ त। चौथो मुद्दामा त्यो नगरेर हुन्छ र?
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ त्यो कार्यदेशमा चाहिँ त्यो कुरा पर्दैन, सङ्घले गर्न पाउँदैन, प्रदेश र स्थानीय तहले गर्ने कुरा सङ्घलाई त्यो अधिकार छैन र सङ्घीय संसदीय समितिलाई त्यो अधिकार छैन।
भनेको छैन, भनेको छैन। यो सुन्नुहोस् न, सुन्नुहोस्, होइन होइन,
सूर्य थापालाई
सुन्नु न, यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी यसमा केही बोलेको छैन। समितिभित्र समितिका सबै सदस्यहरूका आफ्ना आफ्ना मत बुझाइ हुन सक्छन्। सबैका बुझाइहरूमा हामीले छलफल गरेर एउटै बुझाइ, एकरूप बुझाइ, साझा बुझाइ, सहमतिको निर्णय गर्ने गरेका छौँ। भएन भने, सहमतिको निर्णय भएन भने निर्णय प्रक्रियाका बारेमा पनि निश्चित गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थागत रूपमा त्यसो भनेको छैन।
समितिको सदस्य हुनुहुन्न, खनालजीले भन्नुभएको छैन,
जिज्ञासाका रूपमा हामीले जिज्ञासाका रूपमा यस्तो के हुन्छ, अहिले मुलुक सङ्घीय राज्य प्रणालीमा छ, सङ्घीय प्रतिनिधि सभाले यो विशेष समिति बनाएको छ, कैयौँ सरकारीहरू प्रदेश र स्थानीय तह मातहत पनि सञ्चालित छन्, तिनका बारेमा के हुन्छ त भनेर जिज्ञासा राख्दा के आकाश खस्यो र? तर समितिले कार्यविधि तय गरिसकेपछि यो कार्यादेश बनाउने चाहिँ जुन कार्यदल थियो, कार्यदलका चाहिँ नेताहरूसँग कानुन मन्त्री सहित सबै चाहिँ त्यो कार्यदल निर्माण गर्ने 4 सदस्यीय समिति र त्यो चाहिँ हस्ताक्षरकर्ता आमन्त्रित भएर हस्ताक्षर गर्नुभएका चाहिँ मान्यज्यूहरूसहित हामीले त्यो पनि छलफल गरेर हामीले एक रूपता, एक बुझाइ बनाएका छौँ र यो विषयमा हामी चाहिँ के गर्ने भनेर टुङ्गो गरेर अगाडि कुनै विवाद छैन, यसमा छैन कुनै।
कुनै विवाद छैन संसदीय छानबिन विशेष समितिमा।
मुलुक चाहिँ जुन राज्य प्रणाली अन्तर्गत छ, त्यो राज्य प्रणाली अन्तर्गत हामीले गर्ने कुरामा पार्लियामेन्टले अहिले जुन समिति बनाएको छ नि, यो समिति 2/3 बहुमतले संविधान संशोधन हुन्छ। यो त सर्वसम्मतिले निर्माण भएको संसदीय छानबिन विशेष समिति हो नि। पार्लियामेन्टमा कार्यादेशमा कुनै विवाद भएको तपाईँले सुन्नुभयो?
अनि तपाईँले निर्णय गर्दाखेरि प्रतिवेदन लेख्दाखेरि सर्वसम्मत रूपमा बुझाउन सक्नुहुन्छ सभामुखलाई?
हाम्रा एकदम कोसिस त सहमतिमा प्रतिवेदन, किनभने यो साझा समस्या हो। यो समस्या मलाई मात्र दुखेको, नेपाली कङ्ग्रेसलाई मात्र दुखेको, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वा नेकपा माओवादी केन्द्रलाई मात्रै दुखेको समस्या होइन नि। यो सिङ्गो देशलाई, सबै पीडितहरूलाई, सबैको मुटु पोलेको समस्या हो यो। यो समस्यामा चाहिँ विभाजित हुनुपर्ने कारणै छैन। यसमा राजनीतिकरण बढी गरेर चाहिँ धेरै तरङ्गित हुनुपर्ने पनि जरुरी छैन। समस्या पीडितहरूको समस्या हो, यो राष्ट्रको समस्या हो, यो पार्टी विशेषको समस्या होइन, यो अर्थतन्त्रको समस्या हो। समाजवाद उन्मुख अर्थतन्त्र भनेर चाहिँ हामीले एक पिलर, तीन खम्बे अर्थतन्त्रको एक खम्बा सहकारीलाई भनेका थियौँ। हाम्रो संविधानले त्यो प्रबन्ध गरेका छ। त्यो चाहिँ खम्बा समस्यामा पर्ने हो कि समस्याग्रस्त भएको छ कि, यो किन यस्तो भयो, कानुनका कारणले यस्तो भयो कि नियमनकारी निकायहरूका कारणले यस्तो भयो कि नियतका कारणले यस्तो भयो कि गर्दा गर्दै राम्रो गर्न खोज्दा खोज्दै यस्तो भयो कि के कारणले हो, हामी यसको डायग्नोसिस गर्छौँ नि त ऋषिजी। संसदबाट यति ठुलो जिम्मेवारीसहित विगतमा 8वटा अरू अध्ययन गरिए, जाँचबुझ आयोग पनि बन्यो, चाहिँ ती सबैका प्रतिवेदनहरू अहिले हाम्रो समितिका सबै मान्य सदस्यहरूले अध्ययन गर्दै हुनुहुन्छ। समितिले विज्ञहरू मार्फत पनि अध्ययन गरिराखेको छ। ती सबैले प्रस्तुत गरेका समस्याहरूमा सहकारी सम्बन्धी प्रबन्धहरू, कानुनी प्रबन्धहरू, व्यवस्थापनका नियमनका प्रबन्धहरू कहाँ भुलचुक भए, कहाँनिर चाहिँ कमी त्रुटि रहे, त्यो केलाएर हामीले चाहिँ कानुनको संशोधन गर्ने, नयाँ कानुन बनाउने हो भने नयाँ कानुन, नियमनकारी निकाय पुगेनन् भने नियमनकारी निकाय के गर्नुपर्ने हो, हामी त्यसमा जान्छौँ नि त। त्यो हाइटबाट हामीले हेर्छौँ।
यदि गृहमन्त्रीलाई कारवाही गर्ने नगर्ने भन्ने बारेमा चाहिँ विवाद भयो, मतभेद भयो भने तपाईँ बहुमतले पनि निर्णय गर्नुपर्ने हुन्छ।
यो गृहमन्त्री गृहमन्त्री नभन्नुहोस् न, त्यो तथ्यमा, तथ्यले, प्रमाणले, कथाले संलग्न बचा अनि माग्यो भने ठिक छ नि त।
कथाले माग्यो, कथावस्तुले, त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
तपाईँले कुनै
तपाईँ समितिको शक्तिशाली सभापतिको नाताले के गर्नुहुन्छ?
अनि समितिका सबै सदस्यहरू शक्तिशाली हुनुहुन्छ, आफ्नो चाहिँ प्रतिनिधित्व, शक्तिशाली प्रतिनिधित्व गर्दै हुनुहुन्छ। समिति आफैमा शक्तिशाली छ, विशेष छानबिन समिति बनेको छ। यसमा मैले भने नि, अहिले हामीले समस्याका कार्यादेश बमोजिम, कार्यविधि बमोजिम थालनी गरेका छौँ नि त, बुझ्न, अध्ययन गर्न, सोधपुछ गर्न। तपाईँले हेर्नु भएको छ नि त, हामीले मन्त्रीसँग, नियमनकारी निकायसँग, सहकारी बोर्डसँग, सहकारी विभागसँग, सहकारी व्यवस्थापन समिति जुन छ, सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति जुन छ त्योसँग, सबैसँग हामीले छलफल थालेका छौँ। हामीले यो क्रमलाई बढाउँछौँ। देशभरि फौजदारी कसुरमा सिआइबीले कस्तो अध्ययन गरेका छ, अरू अरू ठाउँमा कस्ता छन्, कस्ता फैसला भएका छन्, कस्ता मुद्दा चलिरहेका छन्, यी सबै चिजको हामी समग्रमा हेर्छौँ के, छुट्टा छुट्टै खुद्रा खुवाद्री कुरा मात्रै होइन। हामी चाहिँ यी सबै हेर्दाखेरि कहाँनिर भुलचुक भयो त, सहकारी चाहिन्छ भन्ने अभियन्ताहरू, नामले सम्मान गर्ने अभियन्ताहरू हुनुहुन्छ नि त देशमा, उहाँहरूलाई पनि हामी सोध्छौँ, बुझ्छौँ। पञ्चायतको थालनीका समयमा 15 सालको चुनावपछि अथवा 48 सालपछि, 48 सालको सहकारी ऐन, त्यसपछिका ऐन कानुन नियमावलीहरू बनाउने, 74 सालका ऐन कानुन नियमावली बनाउने, त्यसमा संलग्न व्यक्तित्वहरू, विशेषज्ञहरू, विभिन्न अध्ययनमा संलग्न व्यक्तित्वहरू सबै हेर्छौँ, कारोबार हेर्छौँ सहकारीका, साधारण सभा कस्ता भएका छन्, सो नियमको अधिकारको कसरी प्रयोग भएको छ, यी सबै चिज हेर्छौँ नि त हामीले।
त्यसबाट ठ्याक्कै मलाई के बताउँछु भन्दाखेरि अब सहकारी भन्दा अर्को विषयवस्तुमा तपाईँलाई जोड्न चाहन्छु। आज गृहमन्त्रीले भन्नुभएको छ प्रष्ट रूपमा गिरिबन्धु टी स्टेटमा म छानबिन गर्छु, दोषीलाई छोड्दिनँ,
गिरिबन्धु पनि गर्नुहोस्, कुन कुन बन्धु टी स्टेट छन् कि रियल इस्टेट छन्, सबैमा छानबिन गर्नुहोस्, गर्न पर्छ भन्छु म, गर्नुहोस्, छानबिन गरिनुपर्छ, पर्छ।
छानबिन गरिनुपर्छ।
त्यो चाहिँ कसैका छानबिन ढाकछोप गरिन हुन्न।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम किन मुछिएको छ त? बालेन शाहले त स्पष्ट रूपमा भनिदिनु भयो,
बालेन शाहतिर नजान्नु अहिले, बालेन शाह न्यायाधीश हो।
बालेन शाहले स्पष्ट भन्नुभयो त केपी शर्मा ओलीले 10,000 करोड भ्रष्टाचार गर्नुभएको छ, आयो नि त तथ्याङ्कहरू।
बालेन शाहले होइन, बालेन शाह फैसलाकर्ता हो, यता नजानुहोस्। यो विषयलाई विषय, सन्दर्भ, प्रसङ्ग, कानुन, कानुन निर्माण, त्यसपछिका चाहिँ नियत, आशय सँग हेर्नुहोस्। अदालतका परमादेश के छन्, कानुन कसरी बनेका छन्, कानुनका कार्यान्वयन कसरी गरेका छन्, यो चिज हेरौँ। अहिले मानिसहरू चाहिँ एकदमै उत्ताउला, एकदमै गैरजिम्मेवार, आफ्नो कामको जिम्मा आफूले ओगटेको आकाश थामे हुन्छ के, आफूले टेकेको धरती थामे हुन्छ। धेरै उत्ताउलो र गैर जिम्मेवार नभए हुन्छ भन्छु म। जो जो
तर पछिल्लो समय 4-5 जना नेताहरूले तपाईँलाई थ्रेट गरेका छन्, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा, एमालेलाई, अनि रवि लामिछानेले पनि अहिले युवा पुस्ताहरूको कुरा गर्दा गृहमन्त्रीले, अनि बालेन शाहले, अनि हर्क साम्पाङले, अनि गोपी हमालले।
कसले मलाई होइन, उहाँहरूले मलाई थ्रेट चाहिँ राम्रो काम गरेर गर्न सक्नुहुन्छ है। उहाँहरूले राम्रो काम गरेर वा भन्ने गरेर, मैले गोपी हमालजीका बारेमा केही कमेन्ट गरेको छैन, उहाँले आफूलाई काममा केन्द्रित गर्नुभएको छ जस्तो लाग्छ। उहाँ स्टन्टबाजीमा त्यति लागेको मैले देखाएको छैन। बाँकी काम र स्टन्टबाजी फरक फरक कुरा हो। म चाहिँ नेपाली कङ्ग्रेसका दुईजना महामन्त्री, युवा पुस्ताका आश लाग्दा महामन्त्रीहरूलाई अरू केही भन्दिनँ, तपाईँहरू चाहिँ तथ्यमा उभिएरै गर्नुहोस् है सबै कुरा। मैले त हेरेको छु नि, सहकारी छानबिन विशेष समिति आज गठन भएको छ, कथाले मागेर म त्यसको सभापति छु विशेष समितिको। संसदमा पहिलो दिन बोल्दा एकजना महामन्त्रीले छानबिन समिति चाहिन्छ भनेर पनि बोल्नु भएको थिएन नि त। ती श्रृङ्खलामा पनि हेरेको छु नि मैले उहाँहरूका अडानहरू। देशका निम्ति आवाज उठाउने कुरो, तथ्यमा उभिएर बोल्ने कुरो, छानबिनको माग गर्ने कुरो यो ठिक छ, तर त्यसका पनि सबै चिजमा उहाँहरू आफै जानकार हुनुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसो भएर म केही टिप्पणी गर्दिनँ। आफ्नै कारणले बुमेराङ हुने स्थिति कसैको नहोस्। बुमेराङ भन्ने थाहा छ नि, त्यो हुने स्थिति कसैको नहोस्।
तर पछिल्लो समय बालेन शाह, हर्क साम्पाङ होइन, नयाँ पार्टीको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पुराना पार्टीलाई खुइल्याएका छन् नि त, पुराना पार्टीका शीर्ष नेताहरूलाई त कसैलाई बाँकी राखेका छैन।
होइन, उहाँहरूले गर्न सकेको गरिहाल्नुहुन्छ नि, सकेको गर्नुहुन्छ नि उहाँहरूले।
उहाँहरू चाहिँ चाँदी जस्तो चम्किरहनु भएको छ कि पितल जस्तो धमिलो भइरहनु भएको छ? कसरी चम्किरहनु भएको छ कि मलिन भइरहनु भएको छ? उहाँहरूका काममा, कर्ममा, व्यवहारमा हेरौँ न, उहाँहरूले गर्ने काम के के हो त्यसमा हेरौँ, अरू केही होइन। जवाफदेहिता के हो, जिम्मेवारी के हो र के गरिरहनु भएको छ यसैमा हेरौँ। हरेक व्यक्तिलाई, मलाई पनि त्यसमा हेर्नुहोस् न।
त्यसमा अहिलेको अवस्थामा बालेन शाहको कामबाट तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी हुने गरी उहाँको कामसँग मेरो भेट भएको छैन। उहाँले काम गर्नुहोस्, राम्रो गर्नुहोस्, समय छ, अझै आधा अवधि बितेको छैन, काम गर्नुहोस्। नाजवाफ हुने गरी, कसैले पनि जवाफ दिन नसक्ने गरी काम गर्नुहोस् न। अरूले बनाइदिएका बाटोमा, अरूले लगाइदिएका फुलमा पानी हालेर फुर्तीफार्ती नगरौँ है। अरूले बनाइदिएका सिग्नेचर पुलमा अनि तार बेरेर बिजुली बालेर मैले के के न गरेँ भन्ने फुर्तीफार्ती नगरौँ कसैले पनि। बाटो कहिले बन्यो, करिडोर कहिले बन्यो, पुल कहिले बन्यो, खाल्डा खुल्ली कहिले हट्यो? काठमाडौँमा चाहिँ के स्थिति थियो? केशव स्थापितले रत्नपारका रिमझिम रेस्टुरेन्टहरू तिनीहरू भएका ठाउँ हटाएर रानी पोखरी वरिपरिको गर्नुभयो, माइतीघर मण्डला खाली गर्नुभयो, करिडोरहरू बनाउनु भयो केशव स्थापितले। म सम्झन्छु उहाँलाई। अहिले केशव स्थापितसँग मेरो धेरै भयो भेट भएको छैन। ती गर्नुभयो, करिडोरहरू बनाउनु भयो। बालेनजी कुनै एउटा नमुना ठाउँ देखाउनुहोस् न त मैले यो गरेँ भनेर।
मलाई त काठमाडौँलाई सफा सुन्दर सहर बनाउनु भयो नि त, कबाडीहरूलाई हटाइदिनु भयो नि त, कबाडी व्यवसायीहरूलाई।
सुन्दर सहर देखिरहनु भएको छ नि कबाडी। अनि यहाँ काठमाडौँमा फोहोर उत्पादन हुन्न, ती कबाडीहरूले नै यो चाहिँ यो जुन सहरलाई सफा गर्न उनीहरूकै ठुलो योगदान थियो नि। आज उनीहरूले कति ठुलो समस्याको कुरा गरिरहेछन्। उहाँहरू कुरा सुन्न, जनप्रतिनिधिलाई कुरा आफ्नो समस्या सुनाउन खोज्दाखेरि सुनाउनु पाएनौँ भनेर तपाईँ कहाँ आएर गुनासो गरेको सुनिरहेको थिएँ मैले। तपाईँले अन्तर्वार्ता ल्याएन कबाडी सङ्घका अध्यक्षसँग, उहाँ एकदम रामराज्य भएको छ काठमाडौँ भनेर भनिरहनु भएको छ। फोहोरमा काम लाग्ने चिज छ भने त्यो पनि टिपेर उहाँहरूले चाहिँ समाजलाई नै सफा सुग्घर बनाउन, काम लाग्ने चिज सदुपयोग गर्न यो सबै भूमिका खेल्ने समुदाय होइन। त्यो समुदाय पनि खुसी छैन भनेपछि को खुसी छ?
सूर्यजी, अब देश बनाउनु बजेट चाहिन्छ, तिनै तहको बजेट आइसक्यो, सङ्घको पनि प्रदेशको पनि स्थानीय तहको पनि आज बजेट आयो। सङ्घको बजेटप्रति तपाईँको कटाक्ष छ, टिका टिप्पणी छ।
कटाक्ष होइन नि, आलोचना विरोध छ
यो बजेट राम्रो भएन, जनप्रिय भएन, जनताको लागि भएन भनेर तपाईँले भनिराख्नु भएको छ र तपाईँले अर्थमन्त्रीको आलोचना गर्नुभएको छ वर्षमान पुनको, र भौतिक पूर्वाधार र उप प्रधानमन्त्री तपाईँको पार्टीको सचिव हो रघुवीर महासेठ, उहाँको पनि तपाईँले आलोचना गर्नुभएको छ।
व्यक्तिका हिसाबले।
तपाईँको जिल्लामा बजेट नदिएको कारणले आलोचना गर्यो भनेर भौतिक पूर्वाधार मन्त्रीले भन्नुभएको छ, तपाईँले किन बजेट पाउनु भएन, के कारण?
अनि किन दिनु भएन त त्यस्तो भन्नुभयो भने म आलोचना गर्ने त मेरो अधिकार हो नि। उहाँलाई पार्टीले उप प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री किन बनाएको भने आफू निर्वाचित क्षेत्रमा, आफ्नो श्रीमती निर्वाचित क्षेत्रमा, आफ्नो जेठान निर्वाचित क्षेत्रमा मात्रै बजेट घोप्ट्याउनका लागि हो र? त्यो होइन नि त। सन्तुलित विकासको हिसाबले, न्यायोचित हिसाबले, निड बेसिसका आधारमा, आवश्यकताका आधारमा चाहिएका ठाउँमा, हिजो चाहिँ विभिन्न कारणले हेला होचो उपेक्षा गरिएका ठाउँमा सरकार छ भन्ने अनुभूति गराउन, राज्य स्रोत राज्य कोषबाट जवाफदेहिता वहन गर्ने ठाउँमा त्यो गर्नका निम्ति होइन र पार्टीले बनाएको। मतका हिसाबले भन्नुहुन्छ भने त उहाँले धनुषाबाट जति मत प्राप्त गर्नुभएको त्योभन्दा धेरै मतले म निर्वाचित मान्छे हो नि म। उहाँको क्षेत्रमा चाहिँ अरबभन्दा बढी बजेट चाहिने अनि मेरो क्षेत्रमा चाहिँ चाहिन्न। उहाँले आफै के तोक लाउनु भएको छ, आफै के लेख्नु भएको छ, कस्तो नक्सा बनाउनु भएको छ। अनि उहाँले उहाँको कार्यकक्षमा मसँग भेट्दा लेखेका कुराहरूप्रतिको जवाफदेही त मैले माग्न नमिल्ने। अर्थमन्त्रीले उहाँको रोल्पा जिल्ला मेरो प्युठानसँग जोडिन्छ। म तपाईँलाई इतिहास भन्छु, 19 सालभन्दा अगाडि रोल्पा जिल्ला थिएन, प्युठान जिल्लाबाट रोल्पा जिल्ला भएको, बुझ्नुभयो।
2015 सालको चुनावमा एउटा निर्वाचन क्षेत्र रोल्पा पर्थ्यो। नेपाल कम्युनिस्ट पार्टीले खगुलाल गुरुङ नारीकोटकालाई उम्मेद्वार बनाएको थियो त्यो क्षेत्रबाट। कालाशेष, 22 खुवा, रोल्पा यो थियो। उहाँ एउटा क्रममा, जिम्मेवारीको क्रममा अर्थमन्त्री हुनुभएको छ। र भन्छु म, भालुबाङदेखि बड्डाँडा, जसपुर, चकचके, भिङ्री भएर झन्डै 55 किलोमिटर चाहिँ सडक उहाँको रोल्पाको सदरमुकाम जानलाई, प्रदेश राजधानीबाट रोल्पाको सदरमुकाम जानलाई प्युठान भएर जानुपर्छ। उहाँसँग नहुने माग के गरेको थियो?
होइन, तपाईँले दबाब दिनु पऱ्यो नि त अर्थमन्त्रीलाई, भन्नु पऱ्यो नि त बजेट चाहिन्छ भनेर। उहाँको भनाइ के छ भन्दा मलाई दबाब दिएर पुग्दैन, हुँदैन।
होइन, उहाँलाई मैले केही दबाब दिएको छैन। अनुरोध
घरमा गएर तपाईँले भन्नु पऱ्यो नि त, क्वार्टरमा गएर भन्नु पऱ्यो।
क्वार्टरमा त एकजना सांसदले मन्त्रालयमा भेट्नु हुँदा मन्त्रालयमा जहाँ भेट हुन्छ त्यहीँ भन्ने त हो नि। एलएमपिएस अन्तर्गत दिएका चिजहरू नै यसमा चाहिँ ध्यान दिनुहोस्। तपाईँको मेरो प्युठान मात्रै गुल्जार बन्नेवाला थिएन नि त। म तपाईँको कार्यक्रम मात्र मार्फत स्पष्ट गर्छु, गत वर्ष भालुवाङ प्युठान सडकका निम्ति डबल लेन गर्नका निम्ति 1 करोड बजेट चाहिँ झगडा गरेर, हामी झगडा गरेर त्यतिखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री अर्कै पार्टीको हुनुहुन्थ्यो प्रकाश ज्वाला, एकीकृत समाजवादीको, उहाँले पनि पक्षपात त गर्नुभयो। आफ्नो सल्यान जाने बाटोका निम्ति 90 करोड, प्युठानका निम्ति 1 करोड हाल्नुभयो। खलङ्गा सल्यान खलङ्गा जानलाई 90 करोड, प्युठान खलङ्गालाई 1 करोड हाल्नुभयो। मैले संसदमा उहाँको पनि आलोचना गरेका थिएँ। त्यो त अर्को पार्टीको, अर्को गठबन्धनको सरकार थियो। बाँकी चाहिँ भालुबाङदेखि चकचकेसम्मको चाहिँ सडक विस्तार गर्नका निम्ति 3.5 करोड 75 लाख अनि चकचकेदेखि लिबाङसम्मका निम्ति 3 करोड 75 लाख थियो। अहिले वर्षमानजी अर्थमन्त्री हुनुभयो, हाम्रो गठबन्धनको बलमा 32 सिटको सङ्ख्यामा हामीले 78 सिट घोप्ट्याएर मुरीमा मानोमा मुरी मिसाइदिया हो नि हामीले। मुरीमा चाहिँ मानो होइन, मानोमा मुरी मिसाइदिएर अर्थमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको थियो। तर अहिले चाहिँ के गर्नुभयो भन्दा भालुवाङबाट चकचकेसम्म 4 करोड 25 लाख बढी, अनि चकचकेबाट लिबाङ 4 करोड 25 लाख बढी, अनि डबल लेनको त्यही 1 करोड। अनि त्यसो भएपछि कन्सिरी तात्दैनन् भनेको।
होइन, वर्षमान पुनको भनाइ के छ भन्दाखेरि सूर्य थापाले भन्दैमा मैले बजेट किन दिने?
त्यस्तो उहाँले भन्नुभएको छैन। तपाईँले नमिलाउनुहोस् न कुरा फेरि। वर्षमानजी छ्याक्क पार्नुहुन्न कि म जस्तो होइन नि त उहाँ हलाल गर्नुहुन्छ, पीडा दिनुहुन्छ, बोल्नुहुन्न, एकदम विनम्र हुनुहुन्छ, चक्कु चलाउनु पर्यो भने पनि नौनी लाउनुहुन्छ, जनजाति क्यारेक्टरको हुनुहुन्न, कुमाई क्यारेक्टरको हुनुहुन्छ।
त्यसो वर्षमान पुन सफल अर्थमन्त्री हो।
सफल असफलतिर नजानु न, बजेटले देखाउँछ कि सफल असफल भन्ने त। यसपालि बजेट ल्याउने धोको पुरा गर्नुभयो, छलफल चलिरहेछ संसदमा। अर्थमन्त्री भएर कहिले बजेट ल्याउनु नपाउने कीर्तिमान थियो नि त, यसपालि पनि त्यस्तै होला कि भन्ने डर थियो। संसदबाटै बजेट ल्याउनुपर्छ, अरू बाटोबाट ल्याउन हुन्न भनेर हामीले नै दबाब सिर्जना गऱ्यौँ। तर के हो भने मान्छे वचनमा बाँच्ने हो। हेर्नुहोस् ऋषिजी, राजनीतिमा वचनमा बाँच्ने हो,
तपाईँलाई अर्थमन्त्री के वचन दिनुभएको ठ्याक्कै भन्नुहोस् त, के वाचा गर्नुभएको?
अरू केही होइन। उहाँसँग दुईवटा कुरा भएको थियो, भालुवाङ प्युठान मोटर बाटोलाई डबल लेन गर्ने र बिजुवार टारी ढुङ्गे ठाँटी अरेस रोल्पा सडकलाई बहुवर्षीय ठेक्कामा पार्ने। त्यो चाहिँ त्यसको कुरा के थियो भने प्युठानीका लागि त एक शीर्षकमा 1 करोड 62 लाख 82 लाख, अर्को शीर्षकमा 1 करोड 2 करोड, झन्डै 3 करोड त त्यो बाटोमा पैसा परेको छ नि। तर बहुवर्षीय ठेक्का लाउनुहोस्, आधा रोल्पा उपचारको क्रममा प्युठान अस्पताल आउँछन्, पूर्वी रोल्पा चाहिँ प्युठान अस्पताल आउने हो त्यहाँका बिरामीहरू। त्यो बाटो हामीलाई भन्दा बढी रोल्पाका चाहिँ उपचारका निम्ति चाहिँ प्युठान आउने बिरामीहरूका लागि जरुरी छ 21 किलोमिटर सडक भनेर भनेको थियो। भौतिक पूर्वाधारबाट बजेट शीर्षक आयो भने भालुवाङ प्युठान मोटर बाटो डबल लेन गर्ने र बिजुवार चाहिँ ढुङ्गे ठाँटी टारी ढुङ्गे ठाँटी अरेस रोल्पा सडकका निम्ति चाहिँ चाहिने बहुवर्षीय ठेक्काका निम्ति बजेट हाल्ने, यति कुरामा उहाँसित कुरो भएको थियो। प्युठानमा बहुवर्षीय ठेक्का लाउने गरी विगतका सरकारहरूले पनि काम गरेका थिएनन्, कुनै छैनन् त्यो।
म भन्न चाहन्छु, मभन्दा अगाडि 10 वर्ष जितेका मान्छेहरूले कुनै एउटा काम गरेका थिएनन्। केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर चाहिँ सिफारिस गर्न भनिएको थियो। त्यो सिफारिसमा झन्डै 60 करोड बजेट खर्च हुन्थ्यो 3 वर्षमा। अब त्यो बाटो अलपत्र परेको छ, त्यसमा अहिले 3.5 करोड 3.75 करोड बजेट चाहिँ छ, तैपनि त्यो सम्पन्न हुनेवाला छैन। 10 किलोमिटर मात्रै कालो पत्रे भएको छ र अरू चाहिँ 17 किलोमिटर त्यो बाँकी नै छ। ट्र्याक ओपन गर्नै बाँकी छ। हामीले प्रदेशबाट केन्द्रबाट केही पैसा चाहिँ ट्र्याक ओपन गर्नका निम्ति मल्लरानी गोहुङ्गा सडकमा, यो तमघास जोड्ने सडकका निम्ति त्यो भनेका छौँ, त्यो काम भइरहेको छ। बाँकी कुरामा दुईटा काम प्युठानीका लागि होइन, मलाई चाहिँ कुनै खुसी पार्न होइन, मेरो दबाबले होइन, त्यहाँको आवश्यकताले। 3 चोटि अर्थमन्त्री भएको मान्छे त्यो बाटो हिँड्दाखेरि प्युठानीले मात्र होइन सबैले ओहो वर्षमान पुन अर्थमन्त्री भएर यो भयो भनेर भन्ने स्थिति सिर्जना गरे भए हुन्थ्यो नि त। जाने त्यही बाटो हो, 55 किलोमिटर प्युठान।
भने तपाईँ नै भनिरहनु भएको छ कि अहिलेको अवस्थामा मन्त्रीले आफ्नो जिल्ला र क्षेत्रलाई बजेट हाल्ने होइन भनिरहनु भएको छ। तपाईँले सबै क्षेत्रलाई बजेट दिनु पर्यो, सबै जिल्लालाई दिनु पर्यो नि त।
मैले रोल्पालाई 10 अर्ब हाल्नुहोस् भनेको थिएँ र भनेको।
रोल्पालाई किन धेरै बजेट चाहियो त?
अनि खै के के नाममा एउटा शहीद मार्ग, अर्को के मार्ग, अर्को के मार्ग, अनि टोल टोलसम्म उहाँ नसकेर होइन नि त, पूर्वाग्रहले बजेट हाल्नु भएन भन्ने हो मेरो कुरो। रोल्पामा हाल्न सक्ने, प्युठानमा हाल्न नसक्ने हो र? उहाँलाई के छ भने उहाँ गठबन्धनको ह्याङओभरबाट आज पनि मुक्त हुनुहुन्न। हाम्रो बलमा अर्थमन्त्री हुनुहुन्छ, तर गठबन्धन चाहिँ अब वर्षमानजीलाई मैले धेरै भन्दिनँ, गठबन्धन कङ्ग्रेससँग गर्नुभयो। अमरसिंह पुन नेपाली कङ्ग्रेसको प्रदेश अध्यक्ष उम्मेदवार हुनुहुन्थ्यो प्रदेश सभामा, बागी उठाएर चाहिँ आफ्नो मान्छे चुनाव जिताउनु भयो, अनि अमरसिंह पुन हेरे हेरे गर्नुभयो त्यतिखेर। अहिले बजेट विनियोजनका सन्दर्भमा म त उहाँहरू सहितको गठबन्धनलाई पराजित गरेर जितेर आएको मान्छे हो नि, त्यो ह्याङओभरले प्युठानलाई हेर्नुभयो भन्ने हो मेरो कुरा।
तर माओवादी केन्द्रको नेतृत्वमा सरकार छ नि त, यो बजेट त माओवादीको एजेन्डा अनुसार आउने हो नि त।
माओवादीको एजेन्डा कहाँ छ नि त? अनि कहीँ पनि आएन नि त। आफ्नो हात जगन्नाथ भन्ने उखान छ नि, त्यो चरितार्थ गर्ने बाहेक कहाँ के गर्नुभयो?
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त भन्नुभयो होइन माओवादीको जनयुद्धको ह्याङओभर छ बजेटमा भनेर।
होइन, दुई तिनवटा कुरा मैले संसदमै बोल्दा भने नि, प्रथम शहीद लखन थापा मगर भनेर लेख्नुभयो। यो शहीद चाहिँ मगरले बजेट प्रस्तुत गर्दा प्रथम भन्दै हिँड्ने, अनि महतले गर्दा नगर्ने, अर्कोले गर्दा नगर्ने होइन कि शहीद त साझा हुन् नि त, इतिहासले तथ्यले हुनुपर्ने होइन र भने ऋषिजी। वर्षमानजीले पुन मगर हुनुहुन्छ नि त, अनि उहाँले लखन थापा विक्रम सम्वत 1933 सालमा शहादत प्राप्त गर्नुभयो। लखन थापाले नेपाली सेनाको अधिकारी हुनुहुन्थ्यो उहाँ, ममा सिद्ध प्रकट भयो भनेर चाहिँ भन्नुभएको छ उहाँले। लखन थापालाई हामीले पढेका छौँ नि त, उहाँ शहीद हो, राणाहरूको ज्यादती पारिवारिक तन्त्र विरुद्ध शहादत वरण गरेको शहीद हो। तर पहिलो हो कि दोस्रो हो भन्ने बारेमा चाहिँ इतिहासको तथ्य नहेरिकन घोषणा गर्दै हिँड्ने कुरा चाहिँ गलत हो। सरकारले गरेका छ भने पनि गलत हो। म त्यही भएर संसदीय अध्ययन टोली बनाएर यसको निरूपण होस् भनेर संसदको रोस्टमबाट भनेको छु नि। मलाई लखन थापाप्रति कुनै पूर्वाग्रह छैन, मेरो सम्मान छ शहीदहरूप्रति जो चाहिँ दिवंगत हुनुभयो, जसले शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई अपमान गर्ने मेरो कुनै मनसाय छैन। तर बलवीर बाकावीर बलदेव शाह 1906 मा जङ्गबहादुरको ज्यादती विरुद्ध, राणा शासन विरुद्ध सङ्घर्ष गरेर यहाँ दैलेखदेखि बैतडीसम्म, कैलालीदेखि बझाङसम्म सशस्त्र सङ्घर्ष गरेर सैनिक टुकडी बनाएर ज्यादती विरुद्ध लडेर, राणातन्त्र विरुद्ध लडेर अनि जङ्गबहादुरले जालसाजी गरेर पठाएका मान्छेहरूद्वारा हत्या गरिएको, टाउको काटेर जङ्गबहादुरको इख्तियार अनुरूप टाउको काटेर इनाम पाएका, जसले टाउको काटे नि बलवीर बाकावीरको, ती चाहिँ पछि क्याप्टेनको प्रमोसन पाएका छन्।
त्यो गर्ने मान्छे चाहिँ प्रथम शहीद भएनन्, 28 वर्ष अघि शहादत वरण गर्ने। मैले यो प्रश्न गरेको छु, यो प्रश्न हो। अनि अर्को महान जनयुद्ध भनेर लेख्नु भएको छ 2052 सालको। त्यो जनयुद्ध थिएन भन्ने मान्छे हो नि म ऋषिजी।
तपाईँ त विरोधी हुनुहुन्थ्यो जनयुद्धको, तर अहिले जनयुद्धलाई मान्नुभयो तपाईँले।
होइन, जनयुद्ध थिएन भन्ने मान्छे थिए, म महान भन्दिनँ के। जनयुद्ध महान थियो भने त उहाँहरूले स्थगन गरेर यो बाटोमा आउँदै आउनुहुन्थेन नि त। त्यो महान जनयुद्ध थिएन। संवैधानिक भाषा के हो, कानुनी भाषा के हो, राजकीय भाषा के हो, औपचारिक भाषा के हो? सशस्त्र द्वन्द्व यो सबैले स्वीकारेको भाषा हो। बजेट राजकीय डकुमेन्ट हो, दस्तावेज हो। त्यसमा माओवादीको भाषा, वर्षमानजीको भाषा, पुष्पकमल दाहाल प्रचण्ड कमरेडको भाषा त्यहाँ प्रयोग गर्ने होइन।
अनि तपाईँहरूको सरकारमा छ नि मन्त्रीहरूले के गरेर बसे त? पार्टीको 8 जना मन्त्री छ नि तपाईँको,
बजेट चाहिँ त्यहाँ दस्तावेजमा ल्याएर चाहिँ गर्नुहुन्छ।
अनि क्याबिनेट छलफलको विषय बन्दैन,
बजेट यस्तो छ भनेर त्यसका सैद्धान्तिक कुरा राख्नुहुन्छ उहाँहरूले। बजेट त गोपनीयताका कारणले देखाउनुहुन्न नि त। संसदमा रातो रिबनले बाँधेर अझ चाहिँ त्यो के अरे घर बुनाको झोलामा उहाँले चाहिँ सुरक्षित लगेर त्यहाँ खोल्नु भयो हो नि त, त्यही गर्नुभयो हो नि। त्यसो भएर तपाईँलाई म अर्को पछिल्लो उदाहरण दिन्छु। उहाँ पुष्पकमल दाहाल प्रचण्ड कमरेडले नै हाम्रो पार्टी सरकार हुँदा प्रधानमन्त्री पहिलोचोटि चाहिँ 2079 साल पुस 10 गते प्रधानमन्त्री भएपछि फागुन 1 गतेलाई महान जनयुद्ध भनेर, जनयुद्ध दिवस भनेर सेलिब्रेसनको निर्णय गर्नुभएको थियो नि, होइन? थाहा छ नि तपाईँलाई?
तपाईँहरूकै समर्थन भयो नि त।
होइन, हाम्रो समर्थन कि विरोध भन्नेतिर नजानुहोस्। उहाँले
एमालेको मन्त्री क्याबिनेटमा थियो नि त निर्णय गर्दा,
मन्त्रीजीहरू हुनुहुन्थ्यो के सबै हुनुहुन्थ्यो, तर चाहिँ प्रधानमन्त्रीले यो निर्णय भयो भन्ने सुनाउनु भयो, जनयुद्धको सेलिब्रेसन गर्नुभयो।
विष्णु पौडेल हुनुहुन्थ्यो तपाईँको पार्टीको उपाध्यक्ष,
तर अदालतले जनयुद्ध सेलिब्रेसन गर्ने विषय होइन, यो चाहिँ बदर गरिन्छ भनेर सरकारको निर्णय त्यो बदर गर्यो नि। जनयुद्ध त बदर गरेको छ त सर्वोच्च अदालतले। यो अर्थमन्त्रीको अहिलेको बजेटले अदालतको त्यो आदेशको पनि, त्यो फैसलाको पनि उल्लङ्घन गरेको छ, बर्खिलाप गरेको छ। अब हेर्नुहोस् न, मैले संसदमा पनि भने 28 सालको झापा विद्रोह जनयुद्धको पनि पुर्ख्यौली हो नि त। माओवादीको जनयुद्धको पनि प्रेरणा र प्रेरणाको चाहिँ घटना हो त्यो। त्यसको पृष्ठभूमिमा जानुभयो भने कम्युनिस्ट आन्दोलनमा त्यो देखिन्छ। एमालेको सहयोगमा सरकार बनाउने, 28 सालको झापा विद्रोह बिर्सने, पञ्चायत फाल्न चाहिँ जीवन आहुति दिएका, फाँसीमा झुन्डिएका, हाँसी हाँसी मृत्युवरण गरेका होइनन् क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ। यहीँ नखु जेलबाट रात चाहिँ निकालेर 4 जना योद्धाहरूलाई त्यहीँ फाँसी दिएको, हत्या गरेको होइन पञ्चायतले। त्यस्ता महान शहीदहरू बिर्सिएर के पूर्वाग्रह देखेको? अनि यो अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई भनेर हुन्छ र भनेको। जनयुद्ध वर्षमानजीले मात्रै महान हो भनेर महान हुन्छ कि यो सबैले स्वीकार गर्नुपर्छ महान भनेर?
तर तपाईँहरूले त मान भनेर जनयुद्धलाई स्वीकार्नुभयो नि त।
छैन, हामीले महान होइन, हामी हो उहाँहरूको भाषा हो, यसमा म धेरै बहस गर्दिनँ।
एमाले स्वीकारेको छैन। मान जनयुद्ध प्रचण्डको भाषा हो, वर्तमान पुलको भाषा।
सशस्त्र द्वन्द्व हामीले स्वीकारेको, नेपाली कङ्ग्रेसले स्वीकारेको, संयुक्त राष्ट्र सङ्घले स्वीकारेको, हाम्रा मित्र राष्ट्रहरूले स्वीकारेको, छिमेकीहरूले स्वीकारेको, नेपाली जनताले त्यस रूपमा बुझेको, शान्ति सम्झौताले चाहिँ स्वीकार गरेको, संविधानमा उल्लेख भएको संवैधानिक भाषा त्यो हो कि त्योभन्दा बढी केही होइन। महान हो कि विद्रूप हो, यतातिर हामीले बहस गरेका छौँ।
त्यसो भए सूर्यजी, अब भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठको तपाईँले किन विरोध गरेको त? त्यसो
उहाँको व्यक्तिगत विरोध त मैले किन गरेको छु र उहाँसँग मेरो व्यक्तिगत दुश्मनी त केही पनि छैन नि। उहाँको निर्णय प्रक्रिया अन्यायपूर्ण र अनैतिक जुन भयो नि त्यसको विरोध गरेको हो। उहाँले प्युठान भालुवाङ प्युठान मोटर बाटो, म केही मान्छेको नाम सम्झन्छु, दीपक बोहरा माननीय हुनुहुन्छ, उहाँको पिताजी बडा हाकिम हुँदा 2007 सालपछि त्यसको गोरेटो रेखाङ्कन गरियो। 2018 सालमा स्याङ्जाका रत्नबहादुर गुरुङ त्यहाँ बडा हाकिम हुँदा श्रम शिविर सञ्चालन गरेर हाम्रा हातपाखुरा बलिया छन्, प्युठानीहरू मोटर बाटो खन्छौँ खन्छौँ भनेर त्यो रोल्पा र प्युठान एउटै हुँदा श्रम शिविर सञ्चालन गरेर सापडाँडा विजयनगरमा भालुवाङ प्युठान मोटर बाटो खनिएको हो। 2023-24 सालमा ट्र्याक्टर पुगेको त्यहाँ पुण्यखोलामा त्यो मोटर बाटो।
2043 सालपछि खेमराज पण्डित त्यहाँबाट निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो। खेमराज पण्डित सबभन्दा बढी यसको अभियन्ता, भालुवाङ प्युठान मोटर बाटो निर्माण होस् भनेर राजासँग उहाँले जाहेर गर्नु भएन कि चाहिँ बिन्तीपत्र हाल्नु भएन कि राष्ट्रिय पञ्चायतमा उठाउनु भएन कि के बाँकी राख्नुभयो खेमराज पण्डितले? खेमराज पण्डित, रत्नबहादुर गुरुङ सहितका, प्रतिमान चन्द बोहरा सहितका अग्रजहरूलाई सम्झिँदै म तपाईँलाई भन्दैछु, 63-64 वर्ष अगाडिदेखि निर्माण हुने गरी एक युग बिताएको मोटर बाटोमा 16 करोड रुपियाँ चाहिँ अहिले बजेटको प्रबन्ध गरेर बहुवर्षीय ठेक्का 4-5 वर्षमा 80-85 करोडमा यो डबल लेन बन्ने गरी बजेट छुट्याइदिनुहोस् भन्दा हामीले के अन्यथा गऱ्यौँ? रघुवीर महासेठजीको सम्पत्ति त मागेको होइन नि, घरको सम्पत्ति मागे हो र हामीले राज्य कोषबाट प्युठानी जनताले आजसम्म हेला, होचो, अन्याय, अपमान जुन सहेका थिए त्यो चक्र, त्यो दुष्चक्र, त्यो अध्याय अन्त्य गरिदिनुहोस् भनेको हो नि त। त्यो भनेर के गल्ती भयो? र म अर्को तपाईँलाई तथ्य राख्न चाहन्छु। 2076 साल जेठ 6 गते वर्षमानजी र चाहिँ वर्षमानजी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्थ्यो, रघुवीर महासेठजी भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो। के गर्नुभयो भन्नुहुन्छ ऋषिजी भने भालुवाङ चकचके लिबाङ माडीचौर दारबोट जाने गरी नेसनल हाइवे 53 को सङ्केत चिन्ह उहाँहरूले क्याबिनेटबाट स्वीकृत गराउनुभयो। प्रधानमन्त्रीले सबै हेरेर त सम्भव हुन्थेन नि, उहाँहरू दुई दुईजनाले मिलोमतो आज जस्तो मिलीभगत भयो त्यस्तै मिलीभगत गर्नुभयो र माडीचौर वर्षमानजीको गाउँ त्यहाँ भएर दारबोट जाने, कुनै नेसनल हाइवे बन्ने होइन त्यहाँ। रोल्पामा अहिले त्यो बाटो भएर पश्चिम चाहिँ मदन भण्डारी राजमार्गको छुट्टै एलाइनमेन्ट गइराखेको छ। मैले दुवैजनालाई त्यतिखेर राष्ट्रिय जनमोर्चाले एमालेको पनि सहयोगमा माओवादीको पनि सहयोगमा चुनाव जितेको थियो। दुर्गा पौडेलजी सांसद हुनुहुन्थ्यो त्यहाँबाट, उहाँले थाहा पाउनु भएन, उहाँको पार्टीले थाहा पाएन, केही पनि थाहा भएन। त्यो भालुवाङ प्युठान मोटर बाटोको इतिहास मेटाउने गरी भएको यो निर्णय उहाँहरूले थाहा पाउनु भएन। सांसद त हुनुहुन्थ्यो नि, तर चाहिँ गत फागुन 18 गते प्रमुख जिल्ला अधिकारीले त्यहाँ छलफल आयोजना गर्नुभयो। सबै चाहिँ सङ्घीय प्रदेशसभा सांसदहरू जनप्रतिनिधिहरूसहित त्यहाँ चाहिँ सडक डिभिजनका तर्फबाट तथ्य प्रस्तुत हुँदा त भालुवाङ चकचके लिबाङ दारबोट माडीचौर दारबोट नेसनल हाइवे रे, अनि रोल्पा जन्म हुनुभन्दा अगाडिको चाहिँ भालुवाङ प्युठान मोटर बाटो
होइन सूर्यजी, तपाईँले जतिसुकै विरोध गरे पनि अब अर्थमन्त्री र भौतिक प्रधानमन्त्रीलाई तपाईँ हटाउन सक्नुहुन्न।
जनताले कस्ता कस्ता हटाए।
उहाँहरू त शक्तिशाली मन्त्री हो आज, वर्षमान पुन र रघुवीर महासेठ।
सुन्नु न, अहिले शक्तिशाली यो चाहिँ यो काल के अरे कालजयी हुनुहुन्छ उहाँहरू भन्न खोज्नु भयो,
तपाईँको विरोधले उहाँहरूलाई चाहिँ नि कुनै फरक पर्दैन क्या,
नपरोस् के राणातन्त्र।
किन विरोध गर्नुहुन्छ?
सुन्नु न, जङ्गबहादुरको ज्यादती विरुद्ध बलवीर बागावीरहरूले सङ्घर्ष गरे। म सम्झिरहेको छु, बलवीर बागावीरलाई मैले कहिले चिन्दैन थिएँ नि त, अहिले सन्दर्भवश खोजेर पढेँ मैले। सुरतबहादुर शाहका रचना पढेँ, अछाम दर्पण पढेँ, सारा गरेँ, तथ्यका आधारमा म भन्दैछु। शासकहरू आफ्ना अन्यायपूर्ण दुष्ट क्रियाकलापका कारणले पतन हुन्छन्। मैले यति भने, योभन्दा बढी केही भनिनँ। राणाहरू दुष्टताका कारणले, जनविरोधी क्रियाकलापका कारणले पतन भए, पञ्चहरू त्यही कारणले पतन भए। काङ्ग्रेसको दबदबा थियो नि त, कति धेरै मुद्दा लागे, कति धेरै अन्याय भयो, कति धेरै मान्छे मारिए। किलो सेराटु अपरेसन हुँदै वर्षमानजीहरू चाहिँ त्यही अन्यायका विरुद्ध जुझ्नु भयो होइन। अनि
तर आज वर्षमान पुन देशको अर्थमन्त्री, भौतिक प्रधानमन्त्री हुनुहुन्छ, रघुवीर महासेठ उप प्रधानमन्त्री हुनुहुन्छ।
हो कि अर्थमन्त्री त बद्रीप्रसाद श्रेष्ठ पनि हुनुभएको थियो, अरू कस कसको नाम भनौँ मैले? अर्थमन्त्री सधैँका लागि हो र अहिले उहाँ हुनुहुन्छ, कथाले अहिले उहाँ हुनुहुन्छ, तर उहाँ अर्थमन्त्री सधैँ रहिरहनुहुन्छ
तर अर्थमन्त्रीको भनाइ छ मैले जति राम्रो बजेट कसैले ल्याएको छैन अहिलेसम्म।
त्यो त भन्नुभएको छैन। त्यस्तो धक्कु लाउने गरी बजेट आएको छैन। यो नभन्नुहोस् न तपाईँले, अर्थमन्त्रीको कुरो भन्दै आफ्नो चाहिँ भन्नुभएको छैन।
होइन, मेरो होइन, अर्थमन्त्रीको भनाइ, माओवादीका अध्यक्ष देशको प्रधानमन्त्री प्रचण्डको भनाइ, कुनै पनि सरकार ल्याउन नसकेका बजेट ल्याएर अहिले त
होइन, उहाँले समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा एमालेको ल्याउनु भएको छ त्यो बजेटमा। बाँकी चाहिँ आफ्नो हात जगन्नाथ। यो अघिल्लो पालि प्रकाश शरण महत हुँदा बजेटमा चलखेल गर्न प्रधानमन्त्रीले पाउनु भएछ कि क्या हो, अहिले त्यो चाहिँ मनग्गे चलखेल गर्नुभएको छ। तर त्यसले के हुन्छ, बजेट चाहिँ उहाँले कुन मानक बनाएर ल्याउनु भयो त, कुन मान्यता बनाएर ल्याउनु भयो? तपाईँले बजेट विनियोजनका, बजेट तर्जुमाका, बजेट प्रस्तुतिका धेरै कुरा नहेर्नुहोस्। म त भरतमोहन अधिकारीको पनि सल्लाहकार भएर उहाँसित पनि म काम गरेको मान्छे हुँ। नेपालमा जनपक्षीय बजेट गाउँलाई केन्द्रित गरेर, विकासलाई केन्द्रित गरेर बजेट ल्याउने एउटा व्यक्तित्व उहाँ हुनुहुन्थ्यो।
तर के गर्ने, अहिले वर्षमानको जगजगी छ
51 सालको बजेट भरतमोहन अधिकारीले ल्याउनु भएको थियो। त्यो बजेटले सुरु गरेको वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा भत्ता आज वर्षमानजीले हटाउन सक्नुहुन्छ र? हो, यस्ता काम गर्नु सक्नुहुन्छ भने भरतमोहनबाट सिक्नुहोस्, सक्नुहुन्छ भने युवराज खतिवडाबाट सिक्नुहोस्, मितव्ययितामा डाक्टर प्रकाश शरण के अरे रामशरण महतबाट सिक्नुहोस् भन्छु नि म, विष्णु पौडेलबाट सिक्नुहोस्। विष्णु पौडेलले ल्याउनुभएका 2073 सालको र पछिल्लो दुईवटा बजेट हेर्नुहोस् न, बजेट कस्तो ल्याउनुपर्छ भन्ने लोकप्रिय बजेटका हिसाबले त्यो ल्याउनु भएको छ। भरतमोहन अधिकारी, युवराज खतिवडा, विष्णु पौडेलले बजेट ल्याउनु भएको छैन र?
होइन। बजेटको कुरा गर्दा अब तपाईँलाई थाहा छ यो बजेट पारित गराउने पक्षमा कि विपक्षमा तपाईँ?
व्यक्तिगत रूपमा मेरो पार्टीले गर्ने निर्णय मेरा निम्ति सर्वोपरि हो, तर
तपाईँले त लुरु लुरु गएर बजेटको पक्षमा मतदान गर्नुपर्छ क्या सूर्यजी, विरोध गरेर के हुन्छ?
होइन, संसदीय व्यवस्था तपाईँले पढ्नु भएको छैन।
पढेको छु, तपाईँले जतिसुकै विरोध गरे पनि के लाग्छ, पार्टीको हित मान्नुपर्छ।
अनि संसद होइन, पार्टी सिस्टममा त हामी पार्टीभन्दा व्यक्ति हामी अराजक हौँ र हामी पार्टीभन्दा बढी जान्ने सुन्ने हौँ र, तर अन्यायका विरुद्ध चिराग बाल्ने काम गरिन्छ, मसाल झोस्ने काम गरिन्छ, त्यो त गरिन्छ नि त। हाम्रो आवाज वर्षमानजी र चाहिँ रघुवीर महासेठजीले जे गर्नुभएको छ नि अहिले, यसको चाहिँ विरोध गर्ने साहस र हिम्मतसहित नै
तपाईँसँग त्यो साहस छ, हिम्मत छ,
त्यो गरेर नै बोलिरहेको छु मैले। जे गर्नुभयो
बजेटको विपक्षमा मतदान गरिदिनुहोस् ल, सक्नुहुन्छ?
होइन, बजेटको मैले सुन्नु न, बजेटको विपक्षमा मैले मतदान गरेर मात्र यो समस्या समाधान हुन्छ?
भोलि मतदान हुँदैछ, गरिदिनुहोस्,
अर्को यो हिम्मतको कुरा, यस्ता यो डेमोक्रेसीमा, मल्टिपार्टी सिस्टममा, दलीय व्यवस्थामा पार्टीको व्हिप नमान्ने भनेर उक्साउनुहुन्छ तपाईँ?
हिम्मत गर्नुहोस् न, पार्टीको हित नमानिदिनुहोस्। होइन, तपाईँ बजेटको विरोध पनि गर्ने अनि पार्टीको छ नि निर्देशनअनुसार पारित पनि गर्ने।
अनि बजेटको विरोध त त्यो त जनताले थाहा पाउनुपर्छ के भइरहेको छ भनेर, के के दुरुपयोग गरिएको छ, के के ढाँटकुरा गरिएको छ, के के चाहिँ मनपरी गरिएको छ, के के दुष्टता प्रदर्शन भएको छ भन्ने जनतालाई भन्ने कर्तव्य हाम्रो।
सूर्यजी, त्यसो भए प्रधानमन्त्रीले भन्नुभयो मलाई कसैले पनि हटाउन सक्दैन यो देशमा, म जस्तो शक्तिशाली प्रधानमन्त्री कोही पनि छैन र 32 सिटवालाको उहाँले कुरा गर्नुभयो, यो भनेको जादुवाला हो क्या।
32 भन्ने जादु, 32 दाँतको त मैले अलि लक्षणयुक्त हुन्छन् भनेको थिएँ सुनेको।
तर प्रधानमन्त्रीले जादुवाला भनिदिनु,
अब 32लाई जादु टुना मुना आदि इत्यादि यी कुरा त मैले सुनेको छैन। अब मेरा तान्त्रिक साथीहरू पनि छन्, कति ज्योतिष साथीहरू पनि छन्, कल्चरका साथीहरू पनि छन्, तिनीहरूले पनि यो चाहिँ कुनै शास्त्रमा कहीँ यस्तो भनेको मैले सुनेको छैन।
तर प्रधानमन्त्रीले भन्नुभयो अस्ति, सुन्नु भएन उहाँको भाषण पढ्नु भएन?
अनि त्यो सबै सुन्न मैले नचाहिने कुरा चाहिँ सुन्दिनँ कि मेरो त्यस्तो अलिक खराब बानी छ। नचाहिने कुरा प्रधानमन्त्रीले राष्ट्रपतिले जसले गरेका पनि नसुन्ने,
तर प्रधानमन्त्रीको भनाइ छ, म भनेको 5 वर्षको प्रधानमन्त्री हो, मलाई कसैले हटाउन सक्दैन। अब
हट्नुभन्दा एक घन्टा अगाडिसम्म पनि प्रधानमन्त्रीले म बाँचुन्जेलका निम्ति हो भनेर त्यो चाहिँ मक्ख पर्न पाइन्छ कि। यद्यपि उहाँ 5 वर्षसम्म यो गठबन्धन कायम राख्ने भन्ने सहमति अन्तर्गत नै प्रधानमन्त्री हुनुहुन्छ। म प्रधानमन्त्रीको केही टिप्पणी गर्दिनँ, तर के हो भने तपाईँले अहिले सन्दर्भहीन ढङ्गले म चाहिँ एकदम यो एकदम चमत्कारिक ढङ्गले टिक्छु भन्दै किन उहाँलाई अलि
भारत भ्रमणपछि प्रधानमन्त्रीको चमत्कारी दृष्टिकोण आयो क्या।
शपथ ग्रहणमा सहभागी भएर आउँदा
मोदीको शपथ ग्रहण समारोह जानुभयो नि त भारतीय प्रधानमन्त्री।
हो, त्यसकारण उहाँलाई कुनै म ढलिहाल्छु कि भन्ने पर्यो कि, कुनै थ्रेट महसुस भयो कि, हाम्रा कारणले उहाँ ढल्नुहुन्न है। हामी चाहिँ हाम्रा स्वार्थका लागि होइन, देशमा स्थिरताका लागि उहाँ सुध्रिएर अगाडि बढ्नुहुन्छ भने बढ्नुहोस् भनेर यो गठबन्धन गरिएको हो। हाम्रा विरुद्धको घेराबन्दीलाई तोडेर गरिएको हो। तर अब यो चमत्कारिक ढङ्गले चमत्कार, अवतार, चमत्कार, अर्को के के भन्नुभयो तपाईँले? 32 सिटको के भन्नुभयो? त्यसो गरेर सरकार टिक्दैन नि। कामले, व्यवहारले, राम्रो कामले, जनताको मन जितेर, हृदय जितेर, जादुले, टुनामुनाले, चमत्कारले, अवतारले सरकार चल्ने हो र भनेको, टिक्ने हो र भनेको।
जादुवाला 32 प्रधानमन्त्री भनाइ छ गठबन्धनलाई कसैले तोड्न सक्दैन।
अहिले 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 यो गठबन्धन
अनि केपी शर्मा ओलीले तोड्नुभयो भने म शेरबहादुर देउवासँग मिल्छु,
अनि त्यो उहाँले भन्नुभएको छैन, तपाईँले थप्नुभयो कि यो तपाईँले नथप्नुहोस्, यो उहाँले त्यसो भन्नुभएको छैन, सायद भन्नुहुन्न।
होइन, उहाँसँग त विकल्प छ नि त,
शेरबहादुर देउवाले पनि उहाँलाई राम्रोसँग भोग्नु भएको छ, केपी शर्मा ओलीले पनि राम्रोसँग भोगिरहनु भएको छ। उहाँ इसेन्सियल इभिल भन्छन् नि का रूपमा अहिले हुनुहुन्छ गठबन्धनमा। के यो म निर्णायक छु, म जता मिल्यो त्यतै बहुमत पुग्छ भन्न खोज्नु भयो होला, त्यो भने हुन्छ नि गणितीय भाषा।
गणित भाषा त्यही हो नि त, 32 जादु।
अनि जादुको टुनामुनाको यो के रत्न पार्कमा जादु देखाउने के पिसी सरकार कि केहरू आउँथे नि, त्यस्तो चाहिँ नभन्नुहोस् न। जादुले देश चल्छ?
तर माधव कुमार नेपालको भनाइ छ नि त फेरि एकीकृत समाजवादीको कारणले सरकार ढल्दैन।
उहाँको कारणले बनेको पनि होइन, ढल्दा पनि ढल्दैन, त्यो त सही कुरा हो नि त। सङ्ख्या खुट्टी हेरी पत्याएकै त छ। बिचमा त उहाँहरूले कोसिस गर्नु भएन र उपेन्द्र यादवलाई आज बिल्लीबाँड पार्ने त उहाँको प्रधानमन्त्री बनिहाल्छु, कसैले चाहिँ रिस्या नगरे हुन्छ भन्ने कथनहरूले आज उपेन्द्र यादवको बिल्लीबाँड भएको होइन र 12-13 जना सांसदहरू 5 जनामा सीमित भएको त्यही कारणले होइन र। त्यसो भएर जसका कारणले सरकार टिक्छ उहाँहरूले भनेको कुरो सुहाउँछ।
अनि माधव कुमार नेपाल पनि निर्णायक छ नि त यसपटक त यो गठबन्धन
निर्णायक हुनुहुन्छ, आफ्नो पार्टीमा हुनु होला कि महाधिवेशन गर्दै हुनुहुन्छ, त्यता लाग्नुहोस् न। सरकार
महाधिवेशनमा तपाईँ माधव नेपाल अध्यक्ष बन्नुहोस् भन्ने चाहनुहुन्छ कि झलनाथ खनाल?
म त झलनाथ खनाल भइदिए हुन्थ्यो, उहाँ चाहिँ भद्र भइदिए हुन्थ्यो भन्छु चाहिँ, तर हुनुहुन्छ हुनुहुन्न उहाँको कुरा हो।
तपाईँको चाहना झलनाथ खनाल। अनि घनश्याम भूषाल पनि आउनु भएको छ त अध्यक्षमा।
उहाँको चर्चा होला, बाहिरी चर्चा। अन्तिममा उहाँ त अब उही माओवादीमा चाहिँ युद्ध नलडेका अरू पार्टीबाट गएकाहरूको जे बिल्लीबाट हुन्छ नि, त्यो पार्टी बनाउँदा घनश्याम भूषालजी हुनुहुन्थेन कि पछि गएर महासचिव बनाइनु भएको हो। उहाँ उठ्ने अध्यक्ष होइन कि, यसो कुराको निम्ति कुरो न हो काइँला जस्तो हो।
त्यसमा ठ्याक्कै जाँदा अहिलेको अवस्था विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्ने सम्भावना के छ?
अहिले त उहाँले पार्टी सदस्यता पनि नवीकरण गर्नुभएको होइन।
होइन, सक्रिय राजनीतिमा आउने घोषणा गरिसक्नु,
सक्रिय राजनीतिमा त उहाँ निष्क्रिय कहिले हुन्छ?
एमालेको सदस्य लिनु भएन, रिन्यु गर्नु भएको छैन सदस्यता, बाहिर आइसक्यो समाचार।
राष्ट्रपति गर्नुभएको छैन, राष्ट्रपति होइन, उल्टो कुरा नगर्नु न। उहाँ राष्ट्रपति भइसकेको, राष्ट्र प्रमुख भइसकेको व्यक्तित्व हो।
प्रधानमन्त्री बन्न सक्नुहुन्छ विद्यादेवी भण्डारी?
अनि भोलि कथाले माग्यो भने हुन सक्नु होला। आज उहाँ एक्टिभ पार्टी पोलिटिक्समा हुनुहुन्न।
आउनुभयो भने तपाईँहरू सहयोग गर्नुहुन्छ कि रातो कार्पेट ओछ्याएर स्वागत गर्नुहुन्छ?
रातो कार्पेट, हरियो कार्पेट जे जे गर्न पर्यो कथाले माग्यो भने विद्यादेवी भण्डारी पार्टीले नै उपाध्यक्ष राष्ट्रपतिका रूपमा जिम्मेवारी प्रदान गरेको हो। राष्ट्रले त्यो जिम्मेवारी उहाँको नेतृत्व चाहिँ अनुभव गरेको हो। उहाँ सफल व्यक्तित्व हुनुहुन्छ। यी सबै कुरामा अहिले बहस किन गरौँ र? आज चाहिँ सक्रिय राजनीतिमा प्रधानमन्त्री हुने गरी, पार्टी अध्यक्ष हुने गरी उहाँले इच्छा पनि व्यक्त गर्नुभएको छैन, कुनै केही पनि गर्नुभएको
आउनुभयो भने तपाईँ विरोध गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ? उहाँ एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ सक्नुहुन्न? मेरो प्रश्न।
छैन। एमाले
केपी शर्मा ओलीको विकल्प तपाईँले खोजेको एमालेमा
यो वाहियात हावादारी कुरा, केपी शर्मा ओलीको विकल्प, तपाईँ जतिको मान्छे, तपाईँको त तपाईँलाई बालकोटमा चाहिँ गेट इन्ट्री रोकिया छ कि हो पछिल्लो समयमा? मैले भन्नुपर्ने भयो, तपाईँलाई इन्ट्री रोकिएको छ, भेट्न पाउनु भएको छैन भने भेटेर अपडेट हुने हो कि ऋषिजी?
होइन, तपाईँकै पार्टीका नेताहरू अहिले लागिरहेका छन् नि,
कोही लाग्नु भएको छैन। विद्यादेवी भण्डारी
गोकुल बास्कोटा, विष्णु पौडेल बाहिर आइसक्यो नामहरू।
यो त्यसै चाहिँ बेलुनमा हावा नभर्नुहोस् के। उहाँहरू त्यस्तो काम सिङ्गो पार्टीले चाह्यो भने उहाँ हुन सक्नुहुन्छ, के नहुनुपर्ने कारण छ र? तर उहाँ राष्ट्र प्रमुखको सम्मानित जिम्मेवारी वहन गरिसकेर सफलतापूर्वक 7-7 वर्ष मुलुकको राष्ट्र प्रमुख भएर चाहिँ सम्मानजनक ढङ्गले त्यो जिम्मेवारी ह्यान्डओभर गरेर बस्नु भएको छ नि। उहाँ पार्टीको प्रमुख हुनु पर्यो, कथाले माग्यो भने कसले रोक्न सक्छ र? अहिले कथाले मागिसकेका छैन, उहाँले इच्छा पनि जाहेर गर्नुभएको छैन। यति सम्मानित व्यक्तित्वको बारेमा तपाईँले र हामीले चाहिँ तथ्यभन्दा बाहिरका, सन्दर्भभन्दा बाहिरका, चर्चामै नरहेका विषयमा चाहिँ छलफल किन गर्ने?
Thank you so much Suryaji, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो ऊ गर्व सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.